मेरा प्यारा विद्यार्थीहरू नमस्कार। आजको कक्षामा तपाईहरुलाई स्वागत छ। तपाईहरु सन्चै हुनुहुन्छ नि? पक्कै पनि सन्चै हुनुहुन्छ। अब पढ्न, लेख्न र सिक्नको लागि कापी, कलम र पुस्तक लिएर तयार भइसक्नु भएको छ। विद्यार्थीहरू, आज हामी कक्षा 5 को नेपाली विषय पाठ 12 अन्तर्गत म सम्झनामा मत्स्यपोखरी पाठको बारेमा हामी सिक्दैछौँ। तपाईहरू पनि नेपाली पुस्तकको पाना 129 पल्टाउनुहोस् है। भेटाउनु भयो? ल, अब यता हेर्नुहोस् त। आज हामी यस पाठमा अनुच्छेद पढेर प्रश्न निर्माण गर्ने, अनुच्छेदलाई शुद्धसँग अथवा सफासँग लेख्ने, अनुच्छेद लेख्नका लागि बुँदाबाट, दिएको बुँदाबाट अनुच्छेद निर्माण गर्ने, चित्रका बारेमा अनुच्छेद लेखन गर्ने जस्ता धेरै क्रियाकलापहरू गर्नेछौँ। विद्यार्थीहरू, आज हामी हाम्रो गाउँघरको बारेमा, हाम्रो टोलको बारेमा पनि हामी अनुच्छेद लेख्नेछौँ। आजको कक्षामा अनुच्छेद कसरी लेख्ने, अनुच्छेद कस्तो हुन्छ भन्ने सन्दर्भमा पनि हामी धेरै कुराहरू सिक्नेछौँ। विद्यार्थीहरू, आजको कक्षा रमाइलो हुनेछ। अब हामीले यो सम्झनामा मत्स्यपोखरीको पाठ हामीले पढिसक्यौँ। यो चाहिँ संस्मरण हो भनेर पनि हामीले जानिसक्यौँ। निबन्ध अन्तर्गतको चाहिँ संस्मरण हो भन्ने कुरा पनि जानिसक्यौँ। अनि संस्मरण किन लेख्ने होला यो पनि हामीले जानिसक्यौँ, होइन त विद्यार्थीहरू? किन लेख्ने होला भन्नुहोस् त। हो, ठिक भन्नुभयो। आफूलाई आफ्नो मन छोएका कुरा, आफू घुमेका ठाउँमा मन छोएका कुरा, मन परेका कुराहरू पछिसम्म पनि जानकारी पाइराख्नका लागि हामी संस्मरण लेख्ने गर्छौँ, होइन त विद्यार्थीहरू? हामीले नलेखे हाम्रो कथा कसले लेख्छ? हामीले कुनै पनि कुरा भोगेका कुरा, देखेका कुरालाई हामीले लेख्यौँ भने त्यो कथाको रूपमा अरूले पनि पढ्न पाउँछन्, अरूले पनि जानकारी हासिल गर्न पाउँछन्। त्यसैले हामीले संस्मरण लेख्छौँ, होइन त विद्यार्थीहरू? स्याबास, ठिक भन्नुभयो। अब हामीले सम्झनामा मत्स्यपोखरी पाठ पढ्दाखेरि हामीले के के कुरा चाहिँ जानकारी प्राप्त गर्यौँ त? के के कुरा हामीले जान्यौँ? सम्झनुहोस् त विद्यार्थीहरू, त्यो पाठको बारेमा एकछिन कुराकानी गरौँ त। स्याबास, ठिक भन्नुभयो। यो चाहिँ निबन्ध अन्तर्गतको संस्मरण विधा हो। त्यसपछि स्याबास, ठिक भन्नुभयो। यस पाठमा चाहिँ म पात्रको प्रयोग गरिएको छ, होइन त? म पात्र चाहिँ कहाँ बस्थे? स्याबास, म पात्रको घर चाहिँ तराईमा थियो। उनी चाहिँ आफ्नो मामा घर सङ्खुवा सभामा जाँदा त्यहाँ रहेको मत्स्यपोखरी घुम्न गएका थिए। त्यही अन्तर्गत रहेर चाहिँ यो विधा लेखिएको छ। आज हामी यो पाठका केही बुँदाहरूमा चाहिँ कुराकानी गरौँ। अब यता हेर्नुहोस् त, यो निबन्ध अन्तर्गतको संस्मरण विधा हो। यस पाठमा म पात्रको प्रयोग गरिएको छ। तराईमा घर भएका म पात्र मामा घर सङ्खुवा सभा गएका थिए। म पात्रलाई मामा र माइजूले मत्स्यपोखरी घुमाउन लानुभएको थियो। मत्स्यपोखरी वरिपरिका पहाडी दृश्य, मकालो हिमाल र जङ्गलमा फुलेका लालीगुराँसको सुन्दरताले म पात्रको मन लोभ्याउँथ्यो। म पात्रलाई मत्स्यपोखरीमा भएका विभिन्न रङका माछा हेर्दै आनन्द लाग्थ्यो। मत्स्यपोखरीको वातावरण र प्राकृतिक सौन्दर्यले म पात्रलाई भुल्याएको थियो। म पात्रले मत्स्यपोखरीका बारेमा त्यहाँका स्थानीयसँग कुराकानी पनि गरेका थिए। मामा घर रमाइलो लाग्दा लाग्दै म पात्र मामा घरबाट आफ्नो घर फर्के। म पात्रले घर फर्केपछि मामा घरमा घुमिएको ठाउँलाई सम्झेर लेखन गरे। अनि के बन्यो त विद्यार्थीहरू? यो संस्मरण बन्यो, होइन त? स्याबास विद्यार्थीहरू, हामीले पनि हामी कतै घुम्न गएका ठाउँका बारेमा ती घुमेका ठाउँका बारेमा घर आइसकेपछि यसै गरी संस्मरण लेख्ने गर्नुपर्छ। हस्, ल अब हामी अर्को क्रियाकलाप गर्नेछौँ। अब अर्को क्रियाकलापमा चाहिँ विद्यार्थीहरू म तपाईहरूलाई एउटा अनुच्छेद देखाउँछु। त्यो अनुच्छेद पढेर चाहिँ प्रश्न निर्माण गर्ने क्रियाकलाप हामीले गर्नेछौँ। हस्, ल अब यता हेर्नुहोस् त, पाठको चौथो अनुच्छेदबाट प्रश्न चारवटा प्रश्न बनाऊ। अब चौथो अनुच्छेदमा चाहिँ के होला त? अनुच्छेद हेर्नुहोस् त। ल, यो अनुच्छेद ध्यान दिएर पढ्नुहोस् र त्यसपछि चाहिँ हामी यही अनुच्छेदभित्र रहेर हामी प्रश्न निर्माण गर्नेछौँ। म सँगसँगै पढ्नुहोस् त। खाँदबारीबाट चिचिला हुँदै मत्स्यपोखरी जाँदाका अनुभूति कहाँ बिर्सिन सक्थे र? वरिपरिका पहाडी दृश्यहरू लोभ लाग्दा थिए। अलि टाढा मकालो हिमाल प्रष्टै देखिन्थ्यो। चारैतिर रुखै रुख, हरियाली र बारीका पाटा सबै असाध्यै रमाइला लाग्थे। कतै गोरेटा बाटा थिए, कतै गाईवस्तुका झुन्ड देखिन्थे, कतै बाख्रा पाठा त कतै भेडाका बथान। सबै हेरिरहँ जस्ता लागिरहन्थे। ढकमक्क फुलेका विभिन्न प्रकारका लालीगुराँसको सुन्दरताले मनै लोभ्याउँथ्यो। बाँस झाङ र रुखका टुप्पाबाट चराका सुमधुर गीत सुनिन्थे। बरपिपलको छहारीमा बस्दा समेत चिसो हावा र गोठालाका गीत थपिँदै जान्थे। धेरै कुरा नसम्झिए पनि मत्स्य पोखरीका केही दृश्य अझै ताजै छन्। विद्यार्थीहरूले पनि अनुच्छेद म सँगसँगै पढ्नुभयो। अब हामी यस अनुच्छेदबाट प्रश्न निर्माण गर्न सिक्नेछौँ। विद्यार्थीहरू, प्रश्न निर्माण गर्दाखेरि केही कुरामा चाहिँ ध्यान दिनुपर्छ है। त्यो कुरा के होला? स्याबास, ठिक भन्नुभयो, मिलाउन खोज्नुभयो है। हो, प्रश्न निर्माण गर्दाखेरि प्रश्नका केही शब्दहरू छन्, ती शब्दलाई प्रयोग गर्यो भने त प्रश्न बनिहाल्यो। कस्ता शब्द त विद्यार्थीहरू? हेर्नुहोस् त, प्रश्न निर्माण गर्दा प्रश्न निर्माण गर्ने शब्द के हुन्छ त? एउटा के, केबाट पनि प्रश्न बन्छ हैन? कस्तो त? मत्स्य पोखरीमा के देखियो प्रश्न भएन त। के पछि अर्को शब्द के हुन्छ भने किन। किन प्रयोग गरेर पनि प्रश्न निर्माण गर्न सकिन्छ। म पात्र मत्स्य पोखरी सङ्खुवा सभा किन गएका होलान् प्रश्न बनेन त। हो, के किन भयो। अर्को अब के हुन्छ त? कसरी। कसरीलाई राखेर वाक्य बनाउँ त प्रश्न बनिहाल्यो। म पात्र सङ्खुवा सभा कसरी पुगे प्रश्न बनेन त विद्यार्थीहरू। हो, के किन कसरीको प्रश्न बनायो। अब अर्को शब्द हेर्नुहोस् है, अब केबाट बन्छ त भन्दा ल कहाँ, कहाँ, कहाँ राखेर कहाँ प्रयोग गरेर वाक्य बनाउनुहोस् त विद्यार्थीहरू। स्याबास, ठिक भन्नुभयो। म पात्र कहाँ गएका थिए? स्याबास, मत्स्य पोखरी हेर्न गएका थिए। कहाँबाट पनि प्रश्न भयो। अब अर्को शब्द राखौँ है त। के, किन, कसरी, कहाँ, कुन। कुन राखौँ ल। कुन शब्द प्रयोग गरेर प्रश्न निर्माण गर्नुहोस् त। स्याबास, ठिक भन्नुभयो। खाँदबारी कुन जिल्लामा पर्छ? खाँदबारी सङ्खुवा जिल्ला सभा जिल्लामा पर्छ। कुन पनि भइहाल्यो। अब कसरी पनि भयो। अब कस्तो, कस्तो, कस्तो प्रयोग गरेर प्रश्न निर्माण गर्नुहोस् त विद्यार्थीहरू। स्याबास, मत्स्य पोखरी कस्तो थियो प्रश्न त भइहाल्यो होइन त। यी सबै शब्दहरूलाई प्रयोग गरेर प्रश्न निर्माण गर्दाखेरि अन्त्यमा प्रश्नवाचक चिन्ह राख्न बिर्सनु हुँदैन नि विद्यार्थीहरू। ल अब यता हेर्नुहोस् है त, हामी अनुच्छेदबाट पनि केही प्रश्नहरू बनाउनेछौँ। अब कस्ता प्रश्न रहेछन् त यी मध्ये अब हामी कुनबाट बनाउने भन्नुहोस् त। ल है त, तपाईँहरूले भन्नुभएको जस्तै अब यहाँ कुन शब्द राखेर प्रश्न निर्माण गरियो। खाँदबारी कुन जिल्लामा पर्छ? भन्नुहोस् त उत्तर। खाँदबारी सङ्खुवासभा जिल्लामा पर्छ। हामीले यो अघि अनुच्छेदमा पढिसक्यौँ होइन त? हो। मत्स्य पोखरीको वातावरण कस्तो देखिन्थ्यो? चारैतिर हरिया रुखै रुख भएको होइन, हरियाली भएको, ठुला ठुला बारीका पाटा भएको, यस्ता असाध्यै रमाइलो ठाउँ चाहिँ वातावरण चाहिँ मत्स्य पोखरीमा देखिन्थ्यो। स्याबास। अर्को प्रश्न बनाऊ है त। बथान शब्दको अर्थ के हो? हामीले केलाई प्रयोग गर्यौँ नि होइन त? बथान शब्दको अर्थ, यसको उत्तर त हामीले अनुच्छेदमा भेटिहाल्छौँ। भेडाका बथान भनेका छौँ नि, यो चाहिँ समूह बुझाउने शब्द भयो। ग, म पात्रलाई मत्स्य पोखरीको दृश्य किन ताजै रहेको होला? म पात्रलाई मत्स्य पोखरीको दृश्य किन ताजै रहेको होला? यहाँ चाहिँ कुन प्रयोग गरियो त? किन भन्ने शब्दलाई प्रयोग गरियो। अब कारण खोज्नु पर्यो होइन त? म पात्रलाई किन त ताजै रह्यो भने अब उनी धेरै पहिला मामा घर जाँदा घुमिएको त्यो कुरा मत्स्य पोखरीमा चाहिँ साह्रै राम्रा राम्रा कुरा देखिएको हुनाले त्यो अहिलेसम्म उनलाई चाहिँ ताजै जस्तो लागिराख्यो नि त, त्यहाँको रमाइलो वातावरणले गर्दा। स्याबास विद्यार्थीहरू, तपाईहरूलाई धन्यवाद। अब हामीले प्रश्न निर्माण गर्न पनि जान्यौँ। अब यस्तै यस्तै गरी तपाईहरूले पनि अरू अनुच्छेदबाट पनि प्रश्न निर्माण गर्ने अभ्यास गर्नुहोस्। हस् विद्यार्थीहरू, प्रश्न निर्माण गर्दा के ध्यान दिनुपर्ने रहेछ? यी प्रश्न निर्माण गर्ने शब्दका बारेमा ध्यान दिनुपर्ने रहेछ अनि प्रश्न बन्दो रहेछ। स्याबास विद्यार्थीहरू, अब हामी अर्को क्रियाकलाप गरौँ है त। अबको पालो चाहिँ के को होला? स्याबास, चित्र वर्णन गर्ने है। म तपाईहरूलाई चित्र देखाउने छु। त्यो चित्रमा के के देख्नुहुन्छ पहिला तपाईहरूले चित्र हेरेर भन्नुपर्नेछ। हस्, अनि त्यसपछि हामी चित्रको बारेमा अनुच्छेद लेख्नेछौँ। ल, के के भएको छ त यो चित्रमा भन्नुहोस् त विद्यार्थीहरू। स्याबास, चौतारी छ अनि चौतारीमा हजुरबासँग नाति नातिना गफ कुराकानी गरिरहेका छन्। अनि अरू भन्नुहोस् त। हो, ठिक भन्नुभयो, पर्यटक पनि छन्, पर्यटक जस्ता छन् यिनीहरू होइन, पर्यटकहरू घुम्न आएका होलान्। कुन ठाउँ जस्तो देखिन्छ विद्यार्थीहरू? स्याबास, यो चाहिँ पहाडी क्षेत्र जस्तो देखिन्छ होइन? हो। अनि किसानहरू चाहिँ गाईबस्तु लिएर कतै जाँदैछन्, कतै गएका होलान्, माथि लेकतिर गएका होलान् होइन, माथि चढ्दैछन् नि त। हो, स्याबास, ठिक भन्नुभयो। अब तपाईहरूले भन्नुभएको कुरालाई अब अनुच्छेदमा कसरी लेख्ने त? यसलाई अनुच्छेदमा पनि लेख्नुपर्छ विद्यार्थीहरू। तपाईहरूले देखेका कुरालाई वाक्य बनाउँदै जानुभयो भने अनुच्छेद तयार हुनेछ। हेर्नुहोस् त, यसरी लेख्न सकिन्छ। भर्खरै तपाईहरूले चित्रमा भनेको कुरा हेर्नुहोस् है त। दिएको चित्र नेपालको कुनै पहाडी क्षेत्रको चित्र हो। यो त पहाड जस्तो छ नि, अघि तपाईहरूले पहाडी क्षेत्र जस्तो छ भन्नुभएको थियो नि। हो, दिएको चित्र नेपालको कुनै पहाडी क्षेत्रको चित्र हो। यस ठाउँमा पर्यटक घुम्न आएको जस्तो देखिन्छ। बाटोमा हिँड्दा पर्यटकहरूलाई थकाइ लाग्ला भनेर चौतारो बनाइएको रहेछ। साना भाइ बहिनीहरूलाई चौतारोमा बसेर हजुरबाले कथा सुनाउँदै हुनुहुन्छ। किसानहरू गाईबस्तुका साथमा लेक जाँदैछन्। किसानका पछि पछि पर्यटक पनि जाँदैछन्। उनीहरू बडी मालिकातिर जाँदै गरेका होलान्। स्याबास विद्यार्थीहरू, किन बडी मालिका भनेको? हामीले अघिल्लो पाठमा पनि बडी मालिकाको चित्र हामीले अध्ययन गरेका थियौँ, चित्रका बारेमा जानेका थियौँ होइन? त्यो चित्र र यो चित्र पनि उस्तै उस्तै रहेछ। त्यसैले यिनीहरू, यी पर्यटकहरू बडी मालिकातिर जान लागेका होलान् भनेर भनेको। हेर्नुहोस् त, तपाईँले भन्नुभएको कुरा र यो अनुच्छेदको कुरा मिल्यो कि मिलेन त? मिल्यो। तपाईँहरूले पनि चित्रबाट यस्तै गरी अनुच्छेद लेख्नुपर्छ।
अरू कुनै चित्र हेर्न सकिन्छ। अनि चित्र हेरिसकेपछि चित्रमा के भएको छ, त्यो चित्रमा भएको कुरालाई चाहिँ वाक्यमा प्रयोग गरेर हामी यसै गरी अनुच्छेद लेख्न सक्छौँ। तपाईहरूले पनि यसै गरी लेख्नुपर्छ। हस् विद्यार्थीहरू, ल अब हामी अर्को क्रियाकलाप गर्छौँ। अनुच्छेद लेख्दाखेरि कसरी लेख्नुपर्छ भन्ने कुरा पनि सिक्नु पर्यो नि त, होइन? हो। ल अब हामी अनुच्छेद लेख्ने तरिका सिक्नेछौँ। पाठको अन्तिम अनुच्छेद जस्ताको तस्तै कापीमा लेखौँ। पाठको अन्तिम अनुच्छेद के होला? पल्टाउनुहोस् त, कि आफ्नो पुस्तक पल्टाउनुहोस् त। भेट्नुभयो? ल म सुनाइ हेर्छु, मिल्यो कि मिलेन हेर्नुहोस् है। अन्तिम अनुच्छेदमा के छ भने, हिजो आज मत्स्यपोखरी नगएको पनि धेरै भइसक्यो, अब त जतासुकैबाट सजिलै पुग्न सकिँदो हो भन्ने वाक्यबाट सुरु हुन्छ, होइन त? हो, यसलाई कसरी लेख्ने अब लेख्न सिकौँ। विद्यार्थीहरू, तपाईँहरूसँग कापी छ है, म यहाँ कापीको अर्को नमुना बनाउँछु, हेर्नुहोस् है। विद्यार्थीहरू, तपाईँहरूसँग यस्तै कापी छ है, यो चाहिँ कापी जस्तै बनाएको। अब अनुच्छेद लेख्दाखेरि चाहिँ के गर्नु पर्यो भने, तपाईँको कापीको हारमा यस्तो लाइन पनि छ, यहाँबाट सिधा लाइन तानेको पनि छ। अब लेख्दाखेरि हामीले कहाँबाट सुरु गर्ने भनेर पनि ध्यान पुर्याउनुपर्छ है विद्यार्थीहरू। लेख्दाखेरि यहाँबाट सुरु गर्ने कि यहाँबाट सुरु गर्ने कि अथवा यहाँबाट सुरु गर्ने कि ध्यान पुर्याउनुपर्छ है। पहिला कुरा, लेख्दाखेरि जहिले पनि सिधा हुने गरी लेख्नु पर्यो। हामी यहाँबाट सुरु गर्छौँ। ल, यहाँबाट सुरु गऱ्यौँ भने अर्को दोस्रो हारमा पनि यहीँबाट सुरु गर्नुपर्छ है विद्यार्थीहरू। यसरी सिधा हुने गरी, अक्षरलाई टेढोमेढो गर्नु भएन, लाइन सिधा गर्नुपर्छ। अब सुरु गरौँ है त। पहिलो वाक्य के छ भन्नुहोस् त विद्यार्थीहरू। हिजो आज मत्स्यपोखरी नगएको पनि धेरै वर्ष भइसक्यो भन्ने वाक्य लेखौँ है त। यहाँबाट सुरु गरेँ मैले। हिजो आज, अनि डी कापीको हारमा यसरी दिनुपर्छ है विद्यार्थीहरू। हिजो आज मत्स्यपोखरी, कापीको हारमा डिक दिने। हिजो आज मत्स्यपोखरी नगएको पनि, अब न पनि यहाँ सिधा लेख्नु पर्यो, नगएको पनि, त्यसपछि के भयो त विद्यार्थीहरू? नगएको पनि धेरै वर्ष भइसक्यो, धेरै वर्ष, अनि त्यसपछि भइसक्यो, धेरै वर्ष भइसक्यो। अब के हुन्छ त यहाँ? पूर्ण विराम लेख्ने। त्यसपछि अर्को वाक्य यहाँबाट हामी सुरु गर्नेछौँ। यसै गरी अब यहाँबाट सिधा भइहाल्यो, अनि त्यसपछि वाक्य सकेपछि पूर्ण विराम दिन्छौँ, अनि सबै यसै गरी हामीले अनुच्छेद लेख्नुपर्छ। अब लेख्दाखेरि कस्तो हुँदो रहेछ त सबै लेख्दाखेरि? म एकजना विद्यार्थीले लेखेको अनुच्छेद तपाईँलाई देखाउँछु। हस्, ल यो तरिका जानिहाल्नुभयो। अब कस्तो हुँदो रहेछ त सबै लेख्दाखेरि? हेर्नुहोस् त विद्यार्थीहरू, कस्तो राम्रो अक्षर है। ल यसरी लेख्नु भएको रहेछ। हामी पढेर पनि, तपाईँहरू पनि म सँगसँगै पढ्नुहोस् है त। हिजो आज मत्स्यपोखरी नगएको पनि धेरै वर्ष भइसक्यो, अब त जतासुकैबाट सजिलै पुग्न सकिँदो हो। चिचिला बजारबाट गाडीमा सजिलै जान सकिँदो हो। त्यहाँबाट 5 किलोमिटरको दूरी कति पो हुन्छ र? केही समयमै पुगिहालिँदो हो। मत्स्य पोखरीलाई पनि अझै व्यवस्थित गरिएको होला। माछा समेत ठुल्ठुला भइसके होलान्। त्यसलाई धार्मिक तथा प्राकृतिक पर्यटन स्थल बनाइएको होला। देश विदेशबाट आउने मानिसको ठुलै हुल देखिँदो हो। मलाई फेरि पनि त्यहाँ पुग्ने रहर बाँकी नै छ। के गर्नु, मामाहरू यतै तराईको इटहरीतिर बसाइँ सरिसक्नु भएको छ।
जे भए पनि म पढाइसकिएपछि त्यहाँ त पुग्छु पुग्छु भनेर कसले भनेको विद्यार्थीहरू? म पात्रले। अब अन्तिम अनुच्छेदमा चाहिँ के लेखेका रहेछन् त भने उनी मत्स्यपोखरी घुमेर आइसकेपछि धेरै वर्षपछि आफ्नो घरमा बसेर अहिले मत्स्यपोखरी त यस्तो भइसक्यो होला भनेर अनुमान गरेर उनले यो अन्तिम अनुच्छेदमा लेखेका रहेछन्। तपाईहरूले पनि अब अन्तिम अनुच्छेदलाई यसै गरी आफ्नो कापीमा सफासँग राम्रा अक्षरमा अनुच्छेद लेखेर आफ्नो गुरु गुरुआमालाई देखाउनुहोस्। हस् विद्यार्थीहरू, ल तपाईहरूलाई धन्यवाद। अब त अनुच्छेद लेख्न पनि सकिहाल्नुहुन्छ होइन त? हो। अब यसपछि अनुच्छेद लेख्दाखेरि केही अरू कुरामा पनि ध्यान दिनुपर्छ है विद्यार्थीहरू। अब हामी कतै गयौँ, कतै घुम्न गयौँ, घुमिसकेको पछि हामीले कसरी अनुच्छेद लेख्ने भन्ने सन्दर्भमा चाहिँ घुमेर आइसकेपछि त्यहाँ के के कुराहरू सिक्यौँ त्यसलाई चाहिँ बुँदागत रूपमा लेख्नुपर्छ सबैभन्दा पहिला। अनि बुँदागत रूपमा लेखिसकेपछि चाहिँ त्यो बुँदालाई हामीले वाक्य बनाएर अनुच्छेद बनाउन सक्छौँ। अब हामी तिनै बुँदाका बारेमा क्रियाकलापहरू गर्नेछौँ। हस् विद्यार्थीहरू, ल विद्यार्थीहरू, पाठका आधारमा दिएका बुँदाको घटनाक्रम मिलाएर लेखौँ। अब ती बुँदाहरू चाहिँ के के रहेछन् त हेर्नुहोस् त, म सँगसँगै पढ्नुहोस् त विद्यार्थीहरू। चीनसँग जोड्ने किमाथाङका जाने बाटोको सङ्केत गरिएको रहेछ। ध्यान दिएर पढ्नुहोस् है। चीनसँग जोड्ने किमाथाङका जाने बाटाको सङ्केत गरिएको रहेछ। खुसी भएर तुरुन्तै मामाले सहमति जनाउनुभयो। ढकमक्क फुलेका लालीगुराँसको सुन्दरताले मनै लोभ्याएको थियो। मत्स्यपोखरी नगएको धेरै वर्ष भइसकेको कुरा लेखकले सम्झिए। जलपा देवीको मन्दिरमा पूजा गर्नेको भिड लागेको थियो। किसान खेतबारीमा काममा जुटिरहेका देखिन्थे। चाराको आशामा माछाका भुरा मानिसको नजिकै आउँथे। अब यी बुँदाहरू छन्। अब यी बुँदाहरू चाहिँ क्रमैसँग लेख्न पर्यो, क्रममा मिलाउनु पर्यो। यो त तपाईहरूलाई सजिलो लाग्छ, किनभने हामीले सम्झनामा मत्स्यपोखरी पाठ त पढिसक्यौँ। अब यसलाई कसरी क्रममा मिलाउने होला भन्ने कुरा चाहिँ यता हेर्नुहोस् है त विद्यार्थीहरू। यहाँ भर्खरै हामीले यी बुँदाहरू पढ्यौँ नि। चीनसँग जोड्ने किमाथाङका जाने बाटाको सङ्केत गरिएको छ। खुसी भएर तुरन्तै मामाले सहमति जनाउनु भयो। ढकमक्क फुलेका लाली गुराँसको सुन्दरताले मनै लोभ्याएको थियो। मत्स्यपोखरी नगएको धेरै वर्ष भइसकेको कुरा लेखकले सम्झिए। जलपा देवीको मन्दिरमा पूजा गर्नेको भिड लागेको थियो। किसान खेतबारीमा काममा जुटिरहेका देखिन्थे। चाराको आशामा माछाका भुरा मानिसको नजिकै आउँथे। यी बुँदामा मध्ये सबैभन्दा पहिलो बुँदा चाहिँ कुन, सबैभन्दा पहिलो बुँदा चाहिँ कुन होला त? स्याबास, तपाईँले ठिक भन्नुभयो। पहिलो बुँदा चाहिँ मत्स्यपोखरी नगएको धेरै वर्ष भइसकेको कुरा लेखकले सम्झिए। यो पहिलो भएको हुनाले यसलाई यसरी एक लेख्ने। मत्स्यपोखरी त परपरारै गएका थिए, अनि परपरारै गएको बेलामा गएको कुरा चाहिँ अहिले उनले सम्झेर लेख्दैछन्, त्यसैले यो पहिलो भयो। त्यसपछि के कुन नम्बर हुन्छ होला भन्नुहोस् त? दोस्रो चाहिँ कुन भयो त? ढकमक्क फुलेका लाली गुराँसको सुन्दरताले मनै लोभ्याएको थियो। कहिले त? मत्स्यपोखरी घुम्न जाँदा। त्यसैले हामीले 2 नम्बर दियौँ। यो पछि यो लेख्ने। अब 3 नम्बरमा चाहिँ कुन छ, कुन हुन्छ होला विद्यार्थी भन्नुहोस् त? तेस्रो बुँदा कुन होला? तेस्रो बुँदा चाहिँ किसान खेतबारीमा काममा जुटिरहेका देखिन्थे, मत्स्यपोखरी घुम्न जाँदाखेरि देखेको कुरा। अनि चौथो नम्बरमा चाहिँ चीनसँग जोड्ने किमाथाङका जाने बाटोको सङ्केत गरिएको छ। यो चाहिँ चौथो नम्बर भयो।
अब पाँचौँ नम्बर चाहिँ कुन होला भन्नुहोस् त? मिल्न लाग्यो, फेरि भन्नुहोस् त विद्यार्थीहरू। स्याबास, ठिक भन्नुभयो। पाँचौँ चाहिँ खुसी भएर तुरुन्तै मामाले सहमति जनाउनु भयो मत्स्यपोखरी घुम्नका लागि, होइन? अब छैठौँ मुद्दा चाहिँ कुन होला त भन्नुहोस् त विद्यार्थीहरू? स्याबास, जलपा देवीको मन्दिरमा पूजा गर्नेको भिड लागेको थियो। यो छैठौँ नम्बर भयो। अब सातौँ चाहिँ चाराको आशामा माछाका बुरा मानिसको नजिकै आउँथे, सातौँ भयो। अब हामीले अनुच्छेद लेख्दाखेरि एक नम्बरमा लेखेको बुँदालाई पहिला लेख्ने, दुई नम्बरको बुँदालाई दोस्रोमा लेख्ने, यसै गरी सातैवटा बुँदालाई मिलाएर अब हामी अनुच्छेद लेख्नेछौँ। विद्यार्थीहरू, हामीले यो घटनाको क्रमलाई क्रम मिलाउने काम चाहिँ गऱ्यौँ नि, होइन त? 1 देखि 7 सम्म कुन पछि कुन आउँछ भनेर तलमाथि भएका घटनालाई हामीले क्रममा मिलाउने काम गऱ्यौँ। यति गरिसकेपछि घटनाक्रम मिलाइसकेपछि ती वाक्यलाई प्रयोग गरेर चाहिँ अब अनुच्छेद लेख्नुपर्ने हुन्छ। अब यहाँ हेर्नुहोस् त, त्यसरी मिलाएर लेखिएको अनुच्छेद के रहेछ तपाईँहरू पनि म सँगसँगै पढ्नुहोस् अनि ती वाक्यहरू चाहिँ कहाँ कहाँ मिलाएको रहेछ त्यो पनि ध्यान दिनुहोस्। हस् विद्यार्थीहरू, ल। मत्स्यपोखरी नगएको धेरै वर्ष भइसकेको कुरा लेखकले सम्झिए। उनी धेरै वर्ष पहिले मत्स्यपोखरी गएका थिए। उनी आफ्नो घर तराईबाट सङ्खुवा सभाको खाँदबारीमा रहेको मामा घर पुगेका थिए। मामा घर जाँदा बाटोमा ढकमक्क फुलेका लाली गुराँसको सुन्दरताले मनै लोभ्याएको थियो। बाटोबाट किसानहरू खेतबारीमा काममा जुटिरहेका देखिन्थे। खाँदबारीबाट चीनसँग जोड्ने किमाथाङका जाने बाटाको सङ्केत गरिएको रहेछ। उनलाई पनि किमाथाङका जाने रहर लाग्यो। उनले मामालाई भने, माइजूले मत्स्यपोखरी घुम्न जाने प्रस्ताव गर्नुभयो। माइजूको प्रस्तावमा खुसी भएर तुरन्तै मामाले सहमति जनाउनुभयो। मत्स्यपोखरी नजिकै जलपा देवीको मन्दिर थियो। मन्दिरमा पूजा गर्नेको भिड लागेको थियो। मत्स्यपोखरीमा इन्द्रेणीको रङ जस्तै देखिने सुन्दर माछा थिए। ती माछाका बुरा चाराको आशमा पोखरीको छेउमा मानिसको नजिकै आउँथे। मत्स्यपोखरीको सुन्दरताको वर्णन गरेर कहिल्यै नसकिने पो रहेछ। आहा विद्यार्थीहरू, कति राम्रो अनुच्छेद बन्यो, होइन त? हो, अब तपाईहरूलाई अनुच्छेद लेख्न सजिलो भइहाल्छ। अब त सिकिसक्नुभयो, होइन त? ती बुँदालाई वाक्यमा प्रयोग गर्दै मिलाउँदै गएपछि अनुच्छेद बन्ने रहेछ। कति सजिलो है विद्यार्थीहरू। ल, अब हामी अर्को क्रियाकलाप गर्नेछौँ। अर्को क्रियाकलापमा चाहिँ तपाईहरूको आफ्नो गाउँघरको बारेमा है, आफ्नो गाउँघरमा के कस्ता ठाउँहरू छन्, तपाईहरूको गाउँघर कस्तो छ भनेर आफ्नो गाउँको सन्दर्भमा चाहिँ अनुच्छेद लेख्न हामी सिक्नेछौँ। आफ्नो गाउँ वा टोलको परिचय लेखेर शिक्षकलाई देखाउँ। अब यसको लागि चाहिँ के गर्नुपर्छ विद्यार्थीहरू? स्याबास, सबैभन्दा पहिला हामीले आफ्नो गाउँमा कुन कुन ठाउँहरू छन्, कस्ता कस्ता ठाउँहरू छन् भन्ने कुरा एउटा सामाजिक नक्सा बनाएर बनाउनु भयो भने हामीले गाउँको बारेमा सजिलैसँग अनुच्छेद लेख्न सक्नेछौँ। अब त्यो सामाजिक नक्सा कसरी बनाउने होला? ठिक भन्नुभयो तपाईँहरूले, सामाजिक नक्सा चाहिँ तपाईँहरूले कक्षामा पनि बनाउनु भएको छ। हेर्नुहोस् त एउटा नमुना, यो कुनै गाउँको सामाजिक नक्सा हो। यहाँ के के कुरा देखिन्छ भन्नुहोस् त? स्याबास, ठिक भन्नुभयो। यहाँ चाहिँ सबैभन्दा तल अरनिको राजमार्ग रहेछ, यहाँ पुल रहेछ, यहाँ नदी रहेछ। नदीको नाम के हो? भोटेकोशी नदी। अनि यहाँ बिजुली अफिस रहेछ, यहाँ बैंक पनि रहेछ, यता गयो भने तातो पानी पुगिने रहेछ, अनि यहाँ नगरपालिका रहेछ। अरू के के रहेछ त विद्यार्थीहरू? बाह्रविसे बजार क्षेत्र रहेछ, यहाँ अरनिको कलेज पर्दो रहेछ, यहाँ शारदा माध्यमिक विद्यालय, यहाँ विद्यालय रहेछ, यहाँ मन्दिर रहेछ, यहाँ सुनकोशी बजार रहेछ, यो जङ्गल क्षेत्र रहेछ, यहाँ खेतीयोग्य जमिन रहेछ, यहाँ बिजुलीको सब स्टेसन रहेछ, यहाँ मन्दिर रहेछ, स्तूपा पनि रहेछ, हैन। अनि यो चाहिँ अरू के भयो त? सडक रहेछ। यसै गरी तपाईहरूले पनि आफ्नो गाउँ अथवा टोलको बारेमा यसै गरी हातले बनाएर नक्सा बनाउनु भयो भने हाम्रो टोलमा के के रहेछन् त भन्ने कुरा यहाँ देख्न पाइन्छ। यसरी देखिसकेपछि अब हामी के गर्छौँ त? यो ठाउँको बारेमा वाक्य निर्माण गर्छौँ। वाक्य निर्माण गर्दै गएपछि त अनुच्छेद बनिहाल्छ, होइन त विद्यार्थीहरू? हो, जस्तै यहाँ सुरु गरियो भने यो बाह्रविसे बजारको बजार क्षेत्र हो। बाह्रविसे बजार अरनिको राजमार्गको छेउमा पर्छ। बजारको छेउमा भोटेकोशी नदी बगिरहेको छ। अब अनुच्छेद भएन त विद्यार्थीहरू? स्याबास। अब यही सामाजिक नक्सालाई आधार मानेर बनाएको एउटा अनुच्छेद म तपाईहरूलाई देखाउनेछु अनि तपाईहरूले पनि आफ्नो गाउँघरको टोलको नक्सा बनाएर अनुच्छेद लेख्नुहोस्। हस् विद्यार्थीहरू, ल हेर्नुहोस् त, आफ्नो गाउँ वा टोलको परिचय लेखेर शिक्षकलाई देखाउँ। ल, यो सामाजिक नक्सा कसले लेखेको रहेछ है? अब हामी यो अनुच्छेद पढेपछि हामी सबै कुरा थाहा पाउनेछौँ। ल, तपाईहरू पनि म सँगसँगै पढ्नुहोस् है त। ल, मेरो घर सुनकोशी बजारमा पर्छ। सुनकोशी बजार बाह्रविसे बजारबाट 2 किलोमिटर पर छ। बाह्रविसे बजार अरनिको राजमार्गसँगै जोडिएको छ। यो बजारबाट बस चढेर 1.5 घण्टामा छिमेकी राष्ट्र चीनको सिमाना मितेरी पुल पुग्न सकिन्छ। यस बजारमा बिजुली अफिस, बैंक, अस्पताल, प्रहरी चौकी, नगरपालिकाको कार्यालय जस्ता सेवामूलक संस्थाहरू छन्। म नजिकै रहेको शारदा माध्यमिक विद्यालयमा कक्षा 5 मा अध्ययन गर्छु। मेरा दाई दिदी अरनिको कलेजमा पढ्नुहुन्छ। नजिकै रहेको जङ्गल, निर्मल पानी बग्ने नदी, खेतीयोग्य जमिन, मठ मन्दिर, चैत्य, स्तूपाहरू यहाँका सम्पदा हुन्। यी सम्पदा हेर्न टाढा टाढाबाट पर्यटक आउने गर्छन् भनेर एकजना विद्यार्थीले आफ्नो गाउँको सामाजिक नक्सा बनाएर आफ्नो गाउँ टोलको बारेमा यसरी अनुच्छेद लेखे। अब अप्ठ्यारो गाह्रो छ त विद्यार्थीहरू? पटक्कै छैन है। अब तपाईहरूले पनि यसै गरी आफ्नो गाउँ टोलको बारेमा अनुच्छेद लेखेर आफ्नो गुरु गुरुआमाहरूलाई देखाउन सक्नुहुनेछ। हस् विद्यार्थीहरू, कति रमाइलो भयो आजको कक्षा त। ल विद्यार्थीहरू, आज हामीले सम्झनामा मत्स्यपोखरी यो निबन्ध विधा अन्तर्गतको यो संस्मरण हो। यसको अनुच्छेद पढेर प्रश्न निर्माण गर्न सिक्यौँ। शुद्ध र बान्की मिलाएर अनुच्छेद लेख्न हामीले सिक्यौँ, होइन त? हो। अनि त्यसपछि अनुच्छेदको लागि घटनाक्रम नमिलेका वाक्यहरूलाई घटनाक्रम मिलाएर फेरि अनुच्छेद लेख्यौँ। अनि त्यसपछि चित्रका बारेमा वर्णन गऱ्यौँ, चित्रका बारेमा पनि हामीले अनुच्छेद लेख्यौँ। अनि गाउँ टोलको बारेमा पनि अनुच्छेद लेख्यौँ। आज त विद्यार्थीहरू धेरैवटा अनुच्छेदका बारेमा हामीले क्रियाकलाप गऱ्यौँ। तपाईँले सिक्नुभएका यी अभ्यासहरू तपाईँको पुस्तकमा, नेपाली पुस्तकमा अथवा सम्झनामा मत्स्यपोखरी पाठको अभ्यासमा पनि छ। ती अभ्यासमा भएका क्रियाकलाप गरेर आफ्नो आमा बुबा, दाई दिदीहरूलाई पनि देखाउनुहोला, नजिकमा हुनुभएका गुरु गुरुआमालाई पनि देखाउनुहोला। हस् विद्यार्थीहरू, आजको कक्षामा तपाईँहरूलाई धेरै धेरै धन्यवाद। हाम्रो कक्षा यहीँ सकिन्छ। नमस्कार।